हाम्रो असन्तुलित परराष्ट्र नीतिले नेपाललाई कहाँ पुर्याउला, नेपाली जनतालाई कहाँ पुर्याउला? आज नेपालको गरिबी र पछौटोपनको कारण एउटा हाम्रो असन्तुलित परराष्ट्र नीति हो, किनकि हामी असंलग्न राष्ट्रको रूपमा कसैप्रति टिल्ड हुँदैन। मैले कुरा यो किन भन्न खोजेको भने अहिले भारत र पाकिस्तानको पहलगाम, भारतको काश्मीरको पहलगाम घटना भएपछि भारत पाकिस्तानको त्यो बिचमा तनाव छ, कुनै बेला पनि युद्ध हुन सक्छ। त्यस्तो बेलामा नेपाल सरकारले हिजो छारी अस्ति 4 मईको 11 जना पाकिस्तानी आर्मीको डेलिगेसन बोलाएको छ। नेपाल सरकारले के मेसेज दिन खोजिरहेछ? त्यो पाकिस्तानी आर्मीको डेलिगेसन कतार एयरवेजको फ्लाइट नम्बर 646 बाट एयर क्याडर साद मन्सुर अन्सारीको नेतृत्वमा आएछ। के हामी कसैसँग पक्ष लिन मिल्छ? किनकि हाम्रो मेसेजिङ यो टाइमिङ गलत हो। पाकिस्तानको मान्छे आउनु हुने त्यो भन्न खोजेको होइन, तर एकातिर हाम्रो छिमेकीसँग इभन जसमा नेपाली व्यक्ति पनि हत्या भए।
संसदमा पटक पटक विषयहरू उठेका छन्, प्रश्नहरू उठेका छन्। नेता रमेश चौधरीलाई नक्कली पत्र बनाएर किन जेल राखियो र गभर्नर नियुक्ति गर्न नसक्ने अवस्था किन आयो? विश्वविद्यालयका भिसीहरू किन खाली भइरहेका छन्? स्वास्थ्य बिमा किन भुक्तानी गरिँदैन? मध्य पहाडी कोरिडोर, भेरी नदी पुल, मेगा पुल, गरैला पुल, जलीघाट पुल, तमोर कोरिडोर र हुलाकी मार्गका अल्पत्र पुल निर्माण कहिले हुन्छन्? प्रश्न जिज्ञासा संसदमा दैनिक हामीले राखिरहेका छौँ। यी जनताका प्रश्न हुन्, यी जनप्रतिनिधिका प्रश्न हुन्, यी सुशासनसँग सम्बन्धित प्रश्न हुन्, यी राष्ट्र निर्माण गर्नेसँग सम्बन्धित प्रश्न हुन्। तर सरकार समाधानतिर होइन, जवाब पनि दिन तयार छैन। यो गैर जिम्मेवारी किन? सभामुख महोदयलाई म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि शून्य समय शून्यमा उडाउनको लागि हो भने बन्द गरौँ, होइन भने सरकारलाई गम्भीर भएर जवाब दिनका लागि सभामुख मार्फत निर्देशनको लागि माग गर्छु। धन्यवाद।
कालीकोट मानमा कर्णबहादुर शाही सख्त घाइते भएपछि सरकारले उनलाई चाहिँ आर्थिक सहायता गरेको थियो घाइतेको नाताले। 79मा चुनाव भयो, वार्ड सदस्य फेरिएपछि व्यक्तिगत रिसिपीको कारणले उनले चाहिँ घाइतेले पाइराखेको त्यो चाहिँ सहयोग पछि चाहिँ बन्द भएको छ। र यसरी सरकारले एउटा सरकार आउँछ दिन्छ, त्यहाँ वार्ड जनप्रतिनिधिले त त्यो पीडितको पक्षमा पो काम गर्ने हो र पीडितले पाइरहेको चाहिँ सहायता खोज्नु अत्यन्त चाहिँ एउटा निन्दनीय कुरा हो। त्यस कारणले सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित पक्षको म ध्यान आकर्षण गर्छु, उक्त घाइते कर्णबहादुर शाहीलाई उनलाई दिँदै आएको त्यो आर्थिक सहयोग पुनः दिइयोस्। धन्यवाद।
मान्य सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, भारतले नेपाली भूमि लिपुलेख हुँदै मानसरोवर यात्रा खुलाएको कुरा मिडियामा आएको छ। यसको बारेमा सरकारको आधिकारिक धारणा के हो? लिपुलेख लगायतका क्षेत्रलाई नेपालको नक्सामा समावेश गरेर राष्ट्रवादी बन्न खोजेका तत्कालीन प्रधानमन्त्रीज्यू संयोगले अहिले पनि नेपालको प्रधानमन्त्री हुनुहुन्छ। उता नेपाली भूमिबाट अर्को छिमेकी देशमा जाने पदयात्राको विज्ञप्ति जारी हुँदै गर्दा सरकारको यो विषयमा के गरिरहेको छ? प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच थाइल्यान्डमा भएको भनिएको 1-to-1 वार्तामा परिणाम यस्तै यस्तै हुन् त? त्यसैले सभामुख महोदय, राष्ट्रियताको सवालमा बोलेर चर्चा कमाउनुभन्दा कूटनैतिक पहल गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
हाम्रो हिमाल जोगाउँ, हाम्रो शिर जोगाउँ, हाम्रो मुटु जोगाउँ, सिङ्गो जीवन जोगाउँ। जलवायु परिवर्तन सम्बन्धी राज्यले प्रभावकारी कार्यक्रम ल्याउन म माग गर्दछु। जल अमृत, वायु अमृतलाई शुद्ध बनाऊ, हरियो वन नेपालको दनलाई वास्तविकतामा बदलौँ। हुम्ला जिल्लाको हल्जी गुम्बा, बैफुक गुम्बा, रलिङ गुम्बा र खार्पुनाथलाई विश्व सम्पदा सूचीमा दर्ता गर्न सरकारसँग माग गर्दछु। कर्णाली कोरिडोर अन्तर्गत सल्लीसल्ला खार्पुनाथ पुल, सिमीकोटबाट तुमकोट खोला मोटर कौगुङ खोला हुँदै वैकल्पिक सहायक राजमार्ग र हिल्सा सडकको स्तर वृद्धिको लागि पर्याप्त बजेटको व्यवस्था गरियोस्। हवाई जहाजको चर्को भाडा दर घटाउन र सुर्खेत नेपालगञ्जमा कर्णाली र विशेष गरी हुम्ला जिल्लाको लागि प्लेन स्ट्यान्ड बाई राख्न पर्यटन मन्त्रीज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। भगवान बुद्धको जन्मदिन, बुद्धत्व प्राप्त गरेको दिन र महापरिनिर्वाण भएको दिनबारे खास जन्मदिनलाई मान्य गरी सरकारले ठोस क्यालेन्डर बनाउन म माग गर्दछु। धन्यवाद।
नेपाल सरकारको यस वर्षको नीति कार्यक्रमले शिक्षालाई केही सम्बोधन गरेको छ, लागू गर्छ गर्दैन, नेपालमा लेख्ने चलन छ, कार्यान्वयन गर्ने चलन छैन। र यो नीति कार्यक्रमले राज्यलाई उत्पादनमा लगाउने कुरा बोलेन अनि राज्यलाई उत्पादनमा नलगाउने 2026मा अति कम विकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा पुर्याउने भन्ने कुरा कसरी जाने लागू होला? अब त्यसैले यो तरिका पनि राज्यको ठिक भएन। नीति कार्यक्रमले प्रष्ट रूपले राज्यलाई उत्पादनमा लगाउने, राज्यलाई अगाडि बढाउने वातावरण सिर्जना गर्नुपर्छ। तेस्रो कुरा, सुर्खेत दैलेख महाभू सडकलाई गौरवको आयोजना भन्ने 2 करोड 1 करोड रुपियाँ हालेर कहिले जुम्लाका जनताले त्यो सुविधा प्राप्त गर्न सक्छन्? 79 किलोमिटर बाटो फरक पर्ने कर्णाली राजमार्गभन्दा त्यति बाटो फरक पर्ने बाटोलाई पनि जनताका पक्षमा उत्पादनका र लगानी जनतालाई कम हुने वातावरणमा यो राज्य।
माननीय सदस्य जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, लामो समयदेखि संसदमा र समितिमा अट्केका महत्त्वपूर्ण विधेयकहरू, आमाको आधारबाट दिने भनिएको नागरिकता विधेयक, शिक्षा विधेयक, निजामती कर्मचारी विधेयक, प्रहरी ऐन लगायतका विधेयकहरू यसै छैठौँ अधिवेशनबाट दुवै सदनबाट पास होस् भन्ने म सरकारसँग आग्रह गर्न चाहन्छु। हुन त नीति तथा कार्यक्रममा पनि यी विषयहरू समेटिएका छन्, तर पनि सरकारले तत्काल यसको समाधान गरोस् भनी म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, लाखौं युवाहरू नेपाली आमाबाट नेपालमा जन्मेका आधा उमेर बितिसक्दा पनि आफूहरू अनागरिक भएर बसेको पीडा र राज्यको सेवा सुविधाबाट वञ्चित रहेका लाखौं युवाहरूको नागरिकताको समस्या तत्काल सरकारले समाधान गरोस् भन्नेमा सरकारसँग माग गर्न चाहन्छु। साथै शिक्षकहरू।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, सम्माननीय।
सम्माननीय सभामुख महोदय, मोरङ जिल्लाको रतुवामाई नगरपालिका र सुनबर्से नगरपालिकामा 2071 सालदेखि सुरुवात भएका चारवटा पुलहरू छन्। अल्टाई होली पुल, कट्नु खोला पुल, मरिया बक्रा खोला पुल र लारीकट्टा सौठा जोड्ने दादरा खोला पुल 71 सालदेखि बनेको बनै छ। त्यसका निर्माण सामग्रीहरू कुहिने ठाउँमा पुगिसके। अहिलेसम्म ती महत्त्वपूर्ण बाटोमा वैकल्पिक रोड समेत छैन। त्यसकारण म सभामुख मार्फत सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो सँगसँगै मोरङ खण्डको हुलाकी सडक अब यो वर्षासँगै केही खण्ड बन्द हुने परिस्थितिमा छ। त्यसकारण तत्काल हुलाकी सडकलाई यो वर्षामा बन्द नहुने प्रबन्ध गर्न म सभामुख मार्फत फेरि म सम्बन्धित निकायको।